ए बा,
ए यो दही छ नि, यो दही त्यो बिना मेमलाई लगेर दिनु त।
के ल्याउनु हो यो?
बडा बिना मेम कति हर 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 बसेको छ, कति दुःख गरी बसेको छ। यो खुरुक्क लैजाऊ, लैदेऊ। यो दही राम्रो छ। यो दहीको मोल कति थाहा छ? 200 परेको छ, 200। यो लैदेऊ त बाबु।
अनि नानी छोरी बरी भन्ने ठाउँमा त बिना म्याम पो भन्छ त फेरि। अनि उरा क्या होस्,
तर त्यो मेमलाई यो दही चट्ट खान पायो भने त उसको हात रसिलो भएर खुसी हुन्छ। यो लैदिए बाबु, यो यति ल।
त्यो 12 सट्टै कुरा नगर। त्यो मेरो भनेको मेरो साथी हो, के गर्ने म्याम र स्याम दिमाग छैन, मेरो साथी हो।
साथी नभन, मेम भन, मेम भन्नुपर्छ। यो लैदेऊ। के को साथी नि? यो लैदिनु, लैदे, त्यति भने मान।
भरमा उता फालिदिन्छु जुडो भारततिर,
यो फ्याल्नुहुन्छ? यो जुजुध हौ, 200 रुपियाँ पर्छ यो बट्टाको, 200। थाहा छ? यति महँगो दही ल्याएर राखेको छ, यति लैदेऊ न खुसी हुन्छ। ओहो मलाई दही ल्याइदिएछ भनेर कति हाँसिलो भएर खुसी भएर खान्छ।
लानु त म लगिदिन्छु कि। अनि के को अनि बिना म्याम बिना म्याम भन्नुहुन्छ, बढी हो तपाईँको त।
ह्यात्तेरी मेम भन्, अन्टी भन्, तेरो आमा पनि भन् त्यहाँ गएर मम्मी भनेर चट्ट लैदिएछ हातमा हाल्यो त।
तर होसै उडेछ होस्।
ओहो यस्तो खान मन लाग्यो बेला, भोक लागेको बेलामा यो कहाँबाट यो भगवान्ले जुरायो भनेर खुसी भएर खान्छ। लैदिनु छिटो।
उसो भए दही पनि लान्न, केही पनि लान्न। मेरो साथीसँग बोलेर देखायो भने फेरि नराम्रो हुन्छ।
कति ठुलो मान्छे भएको भने क्या यो, मैले भने मान्न, यति लैदिएँ खुरुक्क पारेर।
मान्दिनँ मान्दिनँ मान्दिनँ, आफै जाऊ।
लैदिएन, लैदिएँ बाबा, लैदिएँ, लैदिएँ, ल ल भने मान यति।
म लान भने लान्न लान, ऊ भर भोर्राइदिन्छु त। ऊ काका र काकालाई दिन्छ, ऊ काका रहेछ
यति महँगो दही कति पर्छ थाहा छ यसको मूल्य? 200 रुपियाँमा किनेर लिएर आएको।
हुन्छ 200।
200 परेको दहीको भाँडो मेरो।
खै हेरौँ त, खै दही के रहेछ, खै खै छोड्नु न, खै न खै
ल हेर यहाँ, ल हेर, हेर दही हेर, यहाँ हेर, हेर हेर, हेर राम्रो छ, हेर ल, यहाँ बाहिरबाट हेर, यहाँ बाहिरबाट, ल हेर, यहाँ यो अक्षर यहाँ त
हो रहेछ, दही नै रहेछ। ओ हो रहेछ।
दही होइन त, मैले खाने होइन, त्यो बिना मेमलाई पठाइदेऊ।
ल खानु, ल खानु। अनि
अन्टी भन्, यही हो दही।
यही नै हो दही। उसो भए आफै खानु, म लान्न पनि। मेरो साथीसँग बोलेर देखायो भने नराम्रो म पार्छु तपाईँलाई।
ए बाबु त्यसो नभन्, उसको आत्माले कति माया छ, कति दुःख पाएर बस्यो होला। ओहो मलाई दही ल्याइदियो भनेर आत खुसी हुन्छ। आज मलाई कुन भगवान्ले ल्याइदियो भनेर तिम्रो नाम त भगवान् पनि बन्छ। अनि मेम भन्, अन्टी भन्, अनि त्यहाँबाट आमा पनि भन्, ओहो क्या मलाई ल्याइदियो, क्या धर्म गरेपछि बाबु भनेर आशिष दिन्छ के। ल लैदियो, ल लैदियो, ल यति लैदियो कुरो।
त्यो हावा कुरा चाहिँ मलाई नभने, म त मन पर्दिनँ त्यो हावा हावा बोल्नु मन पर्दैन।
अब यो दही लगेर उसलाई दिएपछि मजाले खाएको खानेकुरालाई यो हावा हो। यहाँ हेरी अक्षरलाई हेर्दा यहाँ ल हेर दहीको अक्षर जुजु हौ भनेर।
तपाईँको कुरा चाहिँ काकालाई चाहिँ ऊ पट्याउनु छोड्यो हो।
होइन होइन, पत्याउँदैन क्या, पत्याउँछ क्या, पत्याउँछ। अब बिनालाई लैने कुरा अब काग देखाएर हुन्छ।
यो दही खुवाउनु मन लाग्यो भने म आफै किनेर खुवाउँछु। ए दही तपाईँ आफै लानु, आफै खुवाउनु, म आफै किनेर खुवाउँछु, म मिठो दही।
ल अनि के भएको यो नवीन, तैँले भनेर हुन्छ? बिनालाई त म आफ्नो बनाउँछु, आफ्नो आफ्नो, तँलाई थाहा छ? यो लैदिए बाबु खाने खुसी हुन्छ भन्दा ऊ फन्केर हिँडे, त फन्केर जान जहाँ गर्ने। त्यो बिनालाई त जसरी भयो भने मेरो बनाउँछु, मेरो बनाएर छाड्छु। तैँले के बुझेछ चाहिँ? चड्किएर फर्केर हिँड्छ। त्यही बाटो जाने मान्छे लैदिन बाबु भन्दाखेरि आफै लैजाने। म जसरी पनि दही खुवाएर पनि छाड्छु, मेरो बनाएर पनि छाड्छु। तैँले के बुझेछस्? तैँले छलेर हुन्छ?
यो काट्न पनि आउँदैन।
इस्कुस यहाँ यसरी झरेछन्,
यो पहिले माइततिर यस्तो काट्नै पर्थेन।
खै कहिले टिपेर नखाने हुन् कि,
यहाँ के के हो के के हो यो झ्याउै लाग्दो।
झरेर जाने इस्कुस त खाए नि हुन्थ्यो। बिना
हजुर हजुर, को
के गर्दैछौ, के गर्दैछौ?
के गर्ने हो यहाँ? गाईलाई भुस्सा काट्न लागेको के भन्नु, यो छिक्किएर चाहिँ यो।
यहाँ यसरी इस्कुस झरेर जाँदा टिपेर खाए हुन्थ्यो नि त बाबै।
यहाँ इस्कुस यसरी झरेर जाँदा टिपेर खाए हुन्थ्यो त।
खाए त हुन्थ्यो है, आफ्नै पनि छ फेरि। अनि
छ्या, यो बाना रहेछ है साथै गयो मेरो त।
सँगसँगै लिएर हिँड्छौ जहाँ जाँदा पनि फेरि। अनि यहाँ मेरो मोबाइल टेक्देलास्।
बस्दैन कि घर त यो त।
ऊ काट्न लागेको है, घाँस काट्न लागेको। यसमा त के रहेछ, सुली हो कि के हो छ्या।
कहाँ?
उयो घाँसमा
ए लौ इस्कुस खाने भए
हात धुनु पर्यो। इस्कुस त मेरै पनि छ छन त।
खाऊ न खाऊ लौ, के भर।
हुन्छ त्यहीँ राखिदेऊ न।
ए टोक्रीमा हालिदिएँ है।
ल ल।
अनि
अनि त्यही इस्कुस हेर्न आएको?
हेर्न आएको इस्कुस होइन, काउली लाएको थिएँ, त्यही काउली हेर्न आएको। त्यही बेलामा इस्कुस झर्या रहेछ। मलाई फेरि इस्कुस त्यति मन पर्दैन।
ए अनि खाना खायौ त?
खाना खाएँ, तिमीले खायौ?
खाएको मैले नि खाएर यहाँ गाईलाई यसो।
ए अनि पसल बेचिसक्यौ कि के गरेछौ त?
छैन पसल बेचेको के बेच्नु, किन्ने मान्छे हुँदैनन्।
ए
अब बेच्ने त भनेको हो हेर, अब आफूले झ्याप्प लिनलाई सजिलो हुन्छ, अब किन्ने मान्छे आफ्नो बेच्छु भन्दा कोही हुँदैन नि हेर। यस्तो त तनाव भएन, के गर्ने होला।
हुँदैन हुन त। के अरे अनि तिम्रो त के हो अनि नवीनको बाउ छोराले नै तिमीलाई ताकेछन् भन्ने सुन्छु।
के नचाहिने कुरा गर्छौ फेरि?
कस्तो नचाहिने कुरा भन्छौ हो, गाउँभरि त त्यस्तै हल्ला छ त। अनि के घिन मर्नु कुरा हो त बाउ र छोरासँग? के
नचाहिने नचाहिने कुरा नगर है। कस्तो बाउ र छोरासँग? को बाउसँग?
जुठेले नि मन पराउँछ अरे, नवीनले नि मन पराउँछ अरे।
त्यो जुठेले मलाई मन पराउने?
अँ
नचाहिने कुरा नगर। नवीन त मेरो साथी हो, अब के उ गर्नु? त्यो बाउ त त्यो त्यस्तो मर्न आँटेको बुढोले मलाई मन पराउँछ भन्न तिमीले कसरी सक्यौ हो लाज मर्दो?
अनि तिमीलाई त बिना म्याम भन्छ नि त। अनि
कहिले भन्छ?
ए गाउँमा गएर बिना म्यामलाई यस्तो मनपर्छ, बिना म्यामलाई उस्तो मनपर्छ भन्ने, कहिले के किन्ने कहिले के किन्ने
मान्छेहरूले यत्तिकै रिस उठेर भने होला न है, यत्तिकै अरूको भरमा हावाको भरमा नउ गर।
हावा हो कि पातो त थाहा भएन है। गाउँमा त खुब बदिनाम भए, अलि विचार गरे।
बदिनाम त मान्छेहरूले अर्कालाई कसरी खसालम कसरी गिराम भनेर भन्छन् हेर सुनि त। अब म त्यो बाउसँग चाहिँ त्यस्तो ताक्ने साक्ने मलाई केही पनि थाहा छैन। त्यो त्यस्तो मर्न आँटेको बुढोले मलाई ताक्ने अचम्मको कुरा। तिनको त म जत्रो त नातिनी होला नि तिनको त।
ताक्छ अरे। छोरा एउटा हो, बिहे भएको छैन, के को नातिनी हुने
होइन, बिहा गरेको भए नातिनी हुन्थेन म जत्रो।
हुन्थ्यो हुन त। अब खै बिनाले नि मन पराउँछ भन्थ्यो अरे के हो, म त थाहा छैन है। म त गाउँतिर
नचाहिने नचाहिने हावा कुरा त्यस्तो गाउँमा भनेको भरमा चाहिँ आएर मलाई त्यस्तो कुरा नगर है। हेर सुन त,
गाउँमा भनेको भरमा होइन क्या, गाउँलेले त अब नभएको कुरा त कहाँ भन्छन् र, भएकै कुरा त।
सबै कुरा गाउँलेले भएकै कुरा पनि भन्दैनन् क्या, भएको मात्रै भन्छन्।
हावै नचले पात त किन हल्लियोस् र है, विचार गर के हो है।
मलाई चाहिँ थाहा छैन, गाउँलेलाई थाहा होला त्यसो भए।
अब बदिनाम भएको छ दुनियाँभरको, भोलि नवीन छ नि घरबार हुन्छ हुन्न, जिन्दगी जान्छ जान्न। अब ए अहिले एउटा नाम चलेर दुनियाँ बदिनाम हुने, भोलि त्यो शनि घरबार नभएर फेरि अर्को घरबार जोड्न पर्दा कति नराम्रो हुन्छ। अब बेलैमा विचार गरे है बिना यिनी कुरा चाहिँ।
विचार त अब मैले गरिहाल्छु हेर, म त्यस्तो त्यो मर्न आँटेको बुढोसँग बिहा गर्नेवाला मान्छे हो त, बिहा गर्छु होला त भनेको।
अनि पसल चाहिँ किन त्यसरी कुराएर राखेछौ त, नचलेपछि त कि वार कि पार गर्नु।
अब के गर्ने, अब बेच्छु भन्दा नि किन्ने मान्छे हुँदैनन्। अब चलाउन पनि अब भ्याइँदा नि खासै भ्याइँदैन, यही गाई बाख्रा गर्दै ठिक्क नि हुन्छ। अब खासै धेरै चल्दा नि चल्दैन। अब कि झ्याम झ्याम चल्ने भएदेखि यी गाई बाख्रा बेच्न हुन्थ्यो, अब कि अब यताको न उताको भइयो क्या। अब उता पसल पनि राम्रोसँग भने जस्तो नचल्ने, अब यता गाई बाख्रा पनि अब छोड्न नसक्ने, त्यही भएर गाह्रो पऱ्यो क्या मलाई, त्यही भएर हो।
त्यस्तो हो भने भाडा तिरिराख्नुभन्दा बरु सामान घरतिर ल्यायो हुन्थ्यो नि त। अनि
अब घरमा पनि ल्याएर कहाँ राख्ने खोइ, भद्रगोल हुन्छ, अनि त्यही भएर हो।
भद्रगोल त हुन्छ के रे, अब महिनाको त्यत्रो त्यत्रो भाडा तिर्न पनि त गाह्रै हुन्छ नि है। एक रुपियाँ व्यापारै नगर्ने, आज आज भोलि भोलि त्यो सामानको भन्दा बढी पैसा भाडा तिरेर जान्छ।
गाह्रो त हुन्छ अब हुन त, अब त्यो जान्छ, त्यो मलाई पनि थाहा छ छन त, मैले नि बुझेको छु।
अनि
अब बेच्न नि कोसिस गरेको हो, त्यही भएर त्यस्तै हुन्छ भनेर। अब किन्ने मान्छे नभएपछि कसलाई लैजा भनेर दिने हो।
हुन्छ त नि ल, अब के हो विचार गरे। त्यही गाउँतिर हल्ला नि सुनेको थिएँ, यसो भेटेको बेला भनिदिएको, अब दुःख मन चाहिँ नगरे।
अब दुःख मन मान्ने कि सुख मन?
तिनी जुठे काकालाई नभए एकचोटि भेटेर सम्झाउ के राम्रोसँग।
सम्झाउन त म सम्झाइहाल्छु नि, चाहिँदो नचाहिँदो कुरा यत्तिकै अर्कालाई भन्ने, अब नभनिकन त भनेनन् होला। त्यो जुठे बुढो के भएको त, मर्ने बेलामा मर्ने बेला भइसक्यो, त्यसलाई चाहिँदो नचाहिँदो कुरा गरेर हिँड्न पर्ने। मलाई फेरि मेरो अगाडि केही भन्दैन, मेरो अगाडि चाहिँ भन्न नसक्ने, अनि अरू अरूको अगाडि चाहिँ गर भन्ने लाज पचेको।
त्यसको त म भेटौँ न, ढाडसार बज्ने गरेर दिन्छु फेरि मैले।
के हो के हो नभइकन त किन त्यस्तो हल्ला चल्थ्यो र? अब होइन छैन भन्छन्। अब आचेलकाले पैसाको लागि अब यसो दुई चार पैसा कोहीले दिन्छन् भनेपछि अब मक्ख पर्ने। अब बाउ नि आधो न गाँधोको छ, छोरो नि आधो न गाँधोको छ, अनि दुईजनालाई बाउलाई भेट्दा बाउलाई मक्ख, छोरोलाई भेट्दा छोरोलाई मक्ख गराउने, मजाले खाने गर्दो हुन् कि। त्यसै त किन हल्ला चल्थ्यो र गाउँलेले त्यसै त कहाँ भन्छन् र भन्ने भयो। हामीलाई नि भन्दा हुन्, फेरि हाम्रा नाम जोड्दा हुन्, हाम्रा त खोइ कहिल्यै कोहीसँग नाम जोड्दैनन्, तिनैका मात्रै नाम त किन जोड्दा हुन्। पक्कै केही न केही त छ, बाठी छिन् कि यिनी बाठी हुन खोज्छिन्, बाटो त के भन्ने हो र। अब त्यही बाउलाई यसो फ्यास्ला फुस्लो पार्ने धुत्ने, छोरालाई नि यसो फ्यास्ला फुस्लो पार्ने धुत्ने, 100% यिनले त्यही गर्छिन्। मैले थाहा पाइसकेँ यिनको कारनामा। गरून् कति समय पुग्छ र त्यस्तो चाहिँ अब लुटेर र धुतेर खाएर पनि।
कहाँ गएछ बिना म्याम? उसको लागि मैले दही ल्याइदिएको थिएँ, घरमा बसेर हिँड्छ, कहाँ गएछ? बरा उसलाई यो चट्ट हातमा दही राख्नु पाए उसको हात खुसी हुन्थ्यो, उसको पनि चिरशान्ति हुन्थ्यो, मलाई पनि खुसी हुन्थ्यो। कहाँ गएछ बिना म्याम?
को फेरि यहाँ बिना म्याम बिना म्याम भन्ने के गर्न आएको हो यहाँ मेरो घर?
ए तिम्रो लागि मैले दही ल्याइदिएको छु, दही खाऊ।
तिम्रो त्यो दही खान बिना मरेको छु म, खान नपार।
त्यसो नभन न, त्यसो नभन। तिम्रो लागि त मैले कहाँ कहाँबाट दही ल्याएर चट्ट
मैले तिमीलाई ल्याइदेऊ भनेको थिएँ।
होइन, मैले ल्याएँ नि मेरो खुसीले, मेरो हातले जस्तो मेरो हात खुसी छ त्यस्तो तिम्रो हात खुसी भएर तिम्रो चट्ट खाएपछि तिमीलाई म मन पराउँछु,
ए तिमीले मलाई मन पराउने, तिमी जस्तो मर्न आँटेको बुढालाई मैले मन पराउने, मैले तिमीले मलाई बिहा मन पराउने?
म मन पराउँछु, म तिमीसँग बिहा गर्छु, तिमी ठुल्ठुलो कुरा नगर,
तिमी चाहिँदो नचाहिँदो कुरा गरेर गाउँभरि हल्ला फैल्याउँदैन हिँड हेर, चाहिने नचाहिने म फेरि तिम्रो खुट्टो सुट्टो भाँचेर यहीँ ठनक्क पारिदिउँला।
त्यसो नभन के।
के सोचेको छौ तिमीले मलाई?
त्यो नवीन छ नि, नवीन, त्यो नवीन त गोबर ग्यास हो, काम छैन।
नवीन
त्योभन्दा त म त धेरै बुद्धिवाली छु।
ए बुद्धिवाला बुद्धिवाला त्यसकै त बाउ हो, के को छोरो चाहिँ नगतिलो भएपछि तिमी चाहिँ गतिलो छौ भनेर मैले विश्वास गर्छु।
ल तिम्रो लागि त हेर म कहाँ गएर के चाहिँ गर्नु सक्दिनँ, तिमीलाई जसरी नै पाल्छु।
के गर्छौ?
तिमी
ए जहाँ गएर नि जे गर्न सक्ने भए ऊ मेरो धुरीमा गएर हाम फाल जाऊ, अनि हो रहेछ भनौँला मैले।
ए तिम्रो लागि त हेर म ज्यान पनि दिन सक्छु, यो घर बोकेर सार पनि सार्न सक्छु, बुझ्यौ?
लु लु बोकेर सारा त, लु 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 बोके लिए ल, यो घर लगेर सारा ल।
ल पहिला यो दही ल्याऊ, ल ल खाऊ, ल दही खाऊ।
खाँदिनँ, पहिले घर सारेर देखाउनु, यो घर सार्न सक्छु भनेको होइन, मर्न ज्यान दिन नि सक्छु भने होइन, ज्यान देऊ त्यसो भए यहीँ भोक्लक्क मर ल मेरो लागि ल, अनि त्यहाँबाट म तिमीसँग बिहा गर्छु, बुझ्यौ?
म यो दही सबै दही खाऊ त पहिला।
किन खाने दही म? तिम्रो दही खान बिना मरेको छु म?
तिम्रो मायाले मैले ल्याइदिएको त्यो नवीन गोबर ग्यास भन्दा त म धेरै शक्तिशाली, धेरै बुद्धिवालै छ।
ल्याइदिएको। शक्तिशाली शक्तिशाली, भोलि मर्ने हो कि पर्सि मर्ने हो थाहा छैन तिम्रो। लु दही सही लगेर खाऊ आफै, लैजाऊ।
थुक्क सङ्घारी कर्म हारा हला छिन्, यस्तालाई भन्छन् हला छिन्।
तै रहेछस् लक्षणको, तँ लक्षणको भर त स्वास्नी खप्लक्क खाइस् त।
ए बाबा त्यसो नभन, त्यसो नभन।
म एउटा छोरी मान्छे देखेर तैँले हेपेर त्यस्तो भनेको, यसलाई जे भने नि सहन्छ, जे भने नि हुन्छ भनेर तँ मर्न आँटेको बुढोले मलाई मन पराउँछु बिहा गर्छु भन्दै गाउँभरि फुकेर हिँड्ने, मेरो इज्जत छैन? तेरो पो इज्जत नहोला, माटोमा मिलाएको होला, तर मेरो त इज्जत छ नि।
त्यो दही कति परेछ थाहा छ? 200 रुपियाँ परेछ।
ए 200 के
200 रुपियाँ परेर तिम्रो लागि ल्याइदिएको, तिमी सङ्घारी अलक्षिन भएर मिर्काउँछौ?
जाब 200 रुपियाँ आज नोक्सान हुँदाखेरि यस्तो भन्नेले भोलि मेरो लागि त कति कति सामान किनिदिन पर्ला, सुन किनिदिन पर्ला, बिहा गर्ने बेला त कति कुरा लुगा किनिदिन पर्ला, कति खर्च होला, के भन्ने रहेछस् बुझिस्? मैले बुझिसकेँ तेरो पारा।
यता सुन, तिम्रो मैले माया भनेको कति गर्छु भन्ने कुरो तिमीले बोक्नै सक्दैन, बोक्नु नसक्ने गरी माया गर्छु।
ए बोक्न सक्दैन, माया त देखिसके। यो 200को दही फ्याँक्दाखेरि त्यत्रो रिस उठेर मलाई त नाना भाती घोप्टी भन्न सक्नेले भोलि बिहा गरेर लगेपछि मान्छेबाट कति गल्ती होला होला, कति गल्ती भइसकेपछि त तैँले घरबाट निकाल्ने रहेछस्, त मर्न आँटेको बुढोले पनि यस्तो समय हेप्ने रहेछस् भनेपछि तेरो घर तँसँग बिहा गरेर म किन जाने हो?
ए बाबा तिम्रो लागि त म जे भन्छ तयारी, सुन गहना लाउना खाना हरेक कुरा पूर्ण पुर्याइदिन्छु।
तेरो मलाई केही चाहिन्न, खुरुक्कै मेरो घरबाट मेरो आँगनबाट निक्लेर जा, भोलिदेखि आइन्दा, आजदेखि आइन्दा यहाँ अर्को दिन मेरो आँगनमा पाइला नटेकेस्, टेकिस् भने तेरो खुट्टो खप्लक्कै म खुकुरीले काट्छु, बुझिस्?
तिम्रो लागि त म जीवन दिन्छु, जीवन।
जीवन दिन सक्छस् भने ल यहाँ भक्लक्कै मर, अनि त्यहाँबाट हो रहेछ भनेर मैले बिहा गर्छु तँसँग, बुझिस्?
त्यसो नभन।
अनि विश्वास हुन्छ मलाई, ल मर, यहाँ भक्लक्कै मर।
अब जीवित हुँदा पो श्रीमती चाहियो, बिहे गर्नु पर्यो त। मरिसकेपछि के मरेको मान्छेसँग तिमी बिहे गर्छौ?
अनि के त ज्यान दिन सक्छु भनेको त त्यही त हो नि, मर्न पर्यो ज्यान दिन सक्छु भनेपछि त मेरो लागि तैँले ज्यान दिन पर्यो, ल मर्न पर्यो, ल मर।
जिउँदो मान्छे, जीवित मान्छेले, शक्तिशाली मान्छेले गर्ने कुरो हो।
अनि किन भनेको त मर्न नसक्नेले, ज्यान दिन नसक्नेले किन ज्यान दिन सक्छु तिम्रो लागि म ज्यान पनि दिन सक्छु भनेको हो?
त्यो मरेको मान्छेसँग के
बोलेको कुरा त पुरा गर्न पर्यो क्यारे।
मर्छु भनेको मतलब बुझ्छ? यति त बिरामी भयो, किडनी फेर्नुपर्ने अवस्था आयो भने चट्ट यो मुटु कलेजो काटेर किडनी पनि दिन सक्छु। यति अर्को कुरा पनि सुन, यति आँखा त्यो हेर्न सकेन अन्ध हो भने यो आँखा फक्लक्क झिकेर सर्लक्क हालिदिन सक्छु भने क्या।
लु निकाल्न त एउटा आँखा निकाल ल,
अहिले जल्दो छ बल्दो छ अवस्था, अन्त्य अवस्थामा गर्नै पर्ने छ भने गर्छु, हालिदिन्छु पो भने त। अहिले त सक्लो मान्छेलाई कहाँ हाल्न?
चाहिँदैन तेरो आँखाको कमी पनि छैन मलाई, तेरो कुनै किडनी पनि मलाई चाहिएको होइन, यति मात्रै चाहिएको हो मलाई। खुरुक्क यहाँबाट मेरो आँगनबाट निक्लेर गइहाल, आइन्दा यहाँ खुट्टा नटेक, त्यति मात्रै चाहिएको हो मलाई, खुरुक्क जा। होइन भनेदेखि म फेरि जहाँ भेटो त्यहीँ फुलुक्क ढुङ्गाले हानेर मारिदिउँला, म फेरि अरू कुरा जान्दैन। चाहिँदो नचाहिँदो कुरा दुनियाँभरको मान्छेलाई उसै मान्छेले कुरा काट्न जान्दैनन्, ती माथि ए बिना म्याम त्यसलाई म मन पराउँछु, उसलाई यस्तो मनपर्छ त्यस्तो मनपर्छ म लैदिन्छु भनेर उसै मान्छे कताबाट ठाउँ पाउँ भनेर बसिरहेको हुन्छ। अनि त्यसरी ठाउँ दिएपछि भोलि मलाई गाउँ ल्याएर थुक्दैन नि यहाँ, यो गाउँबाट निकाला गर्छन्, कालो मोसो दलेर यो गाउँबाट लखार्छन्। बाउ पनि छोरो पनि सल्किने एउटै मान्छेसँग भन्दा के भन्छन् मान्छेले?
कुरा काट्ने काटोस् क्या, कति काट्छ काटोस्, कुरा काटेर के पनि हुँदैन।
ए तँलाई नहोला मलाई हुन्छ नि त, तँलाई भएन भने सबैलाई नहुन पर्ने।
होइन, म छु क्या तेरो लागि, म छु, किन चिन्ता माने? तेरो लागि ज्यान दिनु पनि सक्छु, ज्यान बचाउनु पनि छु।
ज्यान दिन सक्छु भन्ने मात्रै के मुखले मात्रै दिन सक्छु भन्ने, दिएन त भन्दा नदिने नसक्ने अनि यत्तिकै बोलिदिने, बोलेको कुरा त पुरा गर्नु पर्यो यदि मर्दाको छोरा हो भने।
अहिले त झरझराउँदो शरीर छ, फरफराउँदो बोल्छ, दुईटा आँखा सर बार भुइँको धुलोसम्म देख्छ। यस्तो अवस्थालाई दिने होइन कि अन्त्य अवस्थामा दिने हो।
अब मैले चाहिँ दिन पर्ने होइन, तैँले चाहिँ मलाई दिन पर्ने होइन कि मैले चाहिँ तँलाई दियोस् भनेर चाहिँ तैँले मलाई ताकेको होला मर्ने बेलामा।
होइन होइन, ठुल्ठुलो कुरा नगर।
के को होइन,
खुरुक्क पारेर तिमीलाई अति मन पराउँछु, बिहा गर्छु, तिमीलाई माया पनि गर्छु।
तैँले मात्रै एकरो मन पराएर हुन्छ, तैँले मात्रै बिहा गर्छु भनेर हुन्छ, मैले मन पराउन परेन, मैले बिहा गर्न परेन, यत्तिकै तेरो मनको मन ज्ञानको कुरा चाहिँ गाउँमा गएर गर्ने, अलिकति लाज शरम छैन?
अहिले तँ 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 नभन्, अब तिमी श्रीमान भन्, श्रीमान ज्यू भन्।
तँ नै होस् मर्न आँटेको भत्ते बुढो, तँलाई श्रीमान भन्न पर्ने। यसैले अहिले बजाइदिन नपरोस्, फेरि बढी हुने होइन, कोही मान्छे पनि हदभन्दा माथि हुन हुँदैन, बुझिस्?
हदभन्दा माथि त तँ भइहाल्छस्। मैले हाने पनि त खुत्रुकै जान्छ, खुत्रुकै।
लु त हेरौँ तेरो के खाइदिएको छु मैले तैँले खुत्रुकै पार्नलाई? तेरो ऋण खाइदिएको छु कि तेरो धन खाइदिएको छु कि तेरो के खाइदिएको छु मैले तैँले खुत्रुकै पार्न? मेरै घरमा आएर मेरै आँगनमा ठुलो कुरा गर्छस्?
म तिम्रो लागि ऋण पनि, धन पनि, सम्पत्ति पनि, दाम काम दण्ड भेट सबै तिम्रो लागि दिन्छु। ल
मैले मागेको छु र तैँले दिन पर्यो, मैले दे भनेको छु, मलाई चाहिएकै छैन त तैँले किन दिन पर्यो?
चाहिन्छ नि मसँग गएपछि। ल होइन खुरुक्क
अहिले मैले बजाइदिन नपरोस्, खुर्क जा, म जाँदैन तँ जस्तो मर्न आँटेको बुढासँग।
अहिले पक्लक्क एउटै हातले फोन न, तिन फोनको घुमाएर फाटै पठाइदिन्छु।
पछारिहाल्छस् नि, तेरो बाउको घर हो, तेरो बाउको घरमा बसेको छु अनि तैँले पछार्छस्।
ससुरा बाबुको घर हो क्या?
ए तँसँग म गएको छु र ससुरोको घर हो भनेको?
तँ मसँग गइसकेपछि त अनि मेरो ससुरा बाबुको घर होइन त। तँलाई हेर,
तँसँग नि म सपनामा पनि कहिले पनि जान्न होला, बुझिस्? अर्को जन्म लिएर आउन पर्छ मसँग बिहा गर्नलाई।
तँलाई त हेर, त्यो नवीनको हुनै दिन्न, मेरो हुनुपर्छ, मेरो।
तँ जस्तोको घरमा भित्रिन जानु पनि छैन। तैँले गर्दा नि तेरो छोरो पनि मलाई मन पर्न छोरो, तेरो घरमा त म आउँदै आउँदैन, तेरो छोरोसँग नि आउँदैन, तँसँग नि आउँदैन, बुझिस्?
त्यहाँ ठुलो कुरो नगर है।
के को ठुलो न सानो?
श्रीमानज्यू नमस्कार भन्नु।
तँ जस्तोलाई श्रीमान भन्नु, तँ जस्तोलाई श्रीमान भन्नु भन्दा त बरु आँखा नदेख्ने कान नसुन्नेलाई भन्छु, बुझिस्?
म चाहिँ के कुरा कमी छु? म जस्तोलाई श्रीमान, तँ जस्तोलाई श्रीमान भन्नु म भन्दिनँ भन्नु कारण के?
आफूले आफूलाई राम्रो देख्ने होइन, अर्काले तपाईँ भन्नुहोस् न नभन्नुहोस्, आफै म पाइ भन्ने होइन क्या। आफू केमा कमजोर, म केमा कमजोर छु त आफूले त आफूलाई तैँले भरिपूर्ण राम्रो सध्य देख्छस् नि, अरूले राम्रो देख्न परेन?
ए मेरो सम्पूर्ण छ,
चाहिँदैन तेरो सम्पूर्ण, फुर्क जा।
घर हेरे घर छ, तिमी लग्यो यो घर ससुराबाको घर भनेर भन्छु,
ए घर हुँदैमा, तेरो घर हुँदैमा,
बस्ने ठाउँ छ, खाने ठाउँ छ, लाउने ठाउँ छ, अनि 12 थरी कुरा नजान नि। हेर
तेरो घर हुँदैमा, बस्ने ठाउँ हुँदैमा, सम्पत्ति हुँदैमा तँ जस्तो मर्न आँटेको भोलि मर्ने होस् कि भरे मर्ने होस् भन्नेसँग नि म जान पर्ने? के मलाई सिउँदो पखालेर सेतो लुगा लाउन रहर छ र?
म हुँदा हुँदै के को सेतो, म हुँदा हुँदै सिउँदो के को पखाल्नु, के को सेतो लुगा लाउनु, बरु हिँड्छु।
जान्न पाइकन? तँ हुँदा हुँदै त किन पखाल्नु थियो र? तँ भोलि नै पुक्लुक्क मर्लास्, हिँड्दा हिँड्दै घरै नपुर्याइ मर्लास् जस्तो छस्, त्यही भएर भने हो।
मर्नु बाँच्नुको ठुलो कुरो होइन। म तँसँग बे गर्ने हो, तँसँग तँलाई लाने लिएर जाने नै हो, बुझिस्?
तैँले मलाई लग्ने?
लान्छु,
तँ यहाँ गएर खुर्का जान्छस् कि जान्नस्? तँ नजाने हो?
जान्न, यहीँ बस, जान्न।
पक यसैले हानेर बुक्लुक्क पारेर मारिदिउँ कि जान्छस्? आजदेखि आइन्दा मेरो यहाँ आँगनमा नटेकेस्, टेकिस् भने म यही ढुङ्गाले हानेर फेरि फुक्लुक्क पारेर मारिदिन्छु, बरु जेलमा गएर बस्छु। यसै भन उसै भन। हेप्ने
हेर भूत, तँलाई भरे राति, आज बेलुकाको राति नै आउँछु र तँलाई किडन्याप गरेर लिएर जान्छु। किडन्याप गरेर थाहा छ, बुझिस्? तैँले के फुर्ती लाउँछ, के दाग लाउँछ तँलाई त? जसरी पनि म अरूको हुनै दिन्न। म मेरोभन्दा विकल्प त अरू अलिकति रडक्क कुरा गर्यो भने तँलाई किडन्याप गरेर लिएर जान्छु, बुझिस्? थाहा छ, याद गर।
गरिस् त मुर्दाले, तँलाई चाहिँ म गर्छु, तेरो कराले हुन्छ? तैँले किडन्याप गर्छु भन्ने, म तँलाई मेरो घर लग्छु भन्ने, तेरो कराले हुन्छ सबै कुरा? मेरो नि इच्छा चाहना हुन्छ नि, तैँले जोम भन्दैमा जान पर्ने, तैँले बेगर भन्दैमा गर्न पर्ने, तेरो जबरजस्तीले हुन्छ? त्यही यस्तै पापी रहेछ र त्यसको स्वास्नी पनि बेलैमा टोकेछ। अनि मान्छे नि कस्ता कस्ता हुने रहेछन् बाबै, बाँच्न पर्छ देखिन्छ भनेको हो रहेछ, देख्न पाइने रहेछ।
बहिनीको घर आएको थिएँ, बहिनी त ढोका चुको लगाएर पो हिँडे रहेछ, कहाँ हिँडे रहेछ?
के हो नवीन दाइ,
ए अनि म त तिम्रो घर आएको के अरे बहिनी, चुको लगाएर हिँड्यो रहेछ।
किन आउनुभयो त नि आज? के कामले आउनुभयो?
धेरै मलाई त झ्याउ लाग्यो, झ्याउ। बाले खै के कुरा गर्छ गर्छ। अब मैले मन पराएको साथीलाई साथी हो, ऊ पनि मेरै साथीलाई अरे ल बाबु यो दही लिएर लगिदिनु, हरहर तिर्खा लाग्यो होला बिचरा खाओस्, लगिदेऊ कि लगिदेऊ भनेर रिसले म त भनेर हो नि त, म त रिसले म त निस्केर फुत्तै हिँडेको म त। बाउलाई यसो सम्झाइदिनु के बहिनी, मेरो बाउ पनि खै
मैले सम्झाएर कहाँ सम्झिन्छन् तपाईँको बाबा कस्तो छन्, अब गाउँभरिमा बिनालाई यो मनपर्छ त्यो मनपर्छ भन्छन्, बिनाले फेरि के हो र तिमीहरूको सम्बन्ध भनेको केही होइन भन्दै थिइन् के अरे।
अनि मैले भने अनि मेरो साथीलाई कहाँ अनि आन्टी भन्, मम्मी भन्, के के भन् अब भनेर हुन्छ भनेर।
ए बिनालाई तपाईँले आन्टी मम्मी भन्ने रे?
बाले मलाई त्यसो भन्छ त। मेरो साथी हो, पहिलादेखि हो, मेरो साथी हो भन्दाखेरि सम्झाएँ, हुँदै भएन हुँदै भएन थिएँ। म त झ्याउ लाएर निस्केर अनि बहिनीसँग भेटेर सरसल्लाह गर्नु पऱ्यो, बहिनी के भन्छ भने।
अब मसँग त के सरसल्लाह गर्ने हो र, गाउँभरि बिनाको बदनाम गराइदिएछन्, अब भोलि तपाईँसँग बिहा होला नहोला, अब बिहा भए नभए नि गाल पर्ने मेसो बिचरा बिनाको नाम आइमाई मान्छेको नाम एकचोटि बिकेसी हुन्छ, फलानसँग लाएका रे बाउ छोरासँग यस्तो रे भनेर घिन मर्नु हल्ला चलेछ
अब मैले चाहिँ मन पराएको थिएँ त। अब मेरो बाउ त अब बुढा भइसक्यो मान्छे, अब घरबाट जा जा बनाएर आइज आइज भने कहाँ कहाँ त्यस्तो पो भनेर भन्छ कि मेरो बाउले। खै बुद्धि नभएको हो कि दिमाग नभएको हो कि।
है। अब के हो तपाईँहरूको कुरा, अब तपाईँको बाउलाई मैले के भनेर सम्झाउने, सम्झाएर सम्झिने खाले तपाईँका बाउ पनि छैनन्, त्यस्तो म सम्झाउन नि सक्दिनँ है दाइ, अब विचार गर्नु न आफ्नो।
त्यो पनि बा बहिनीले एक वचन भनिदिए बा सम्झिन्छ कि।
भेट भयो भने भनिदिउँला, अब के गर्नुभएको र काका यस्तो, अब छोरा गए काका भइसक्यो बिहा भएन, तपाईँ किन बौलाउनु भएर भन्ने कुरा त राखिदिउँला, राखिदिउँ त, अब राख्दैन नि, राख्ने खाले छैनन् क्या तपाईँको बाउ फेरि।
ए ल त बहिनी, भेटेपछि भेट भयो भने एक वचन भनिदिनु।
त्यही भन्नलाई आउनुभयो बालाई सम्झाइदिनु भन्नलाई।
त्यही भन्नुलाई अरू के कुनै अरू कामै छैन, अरू कुरै छैन।
तपाईँको बाउलाई तपाईँले सम्झाउन नसकेको मैले के गरेर सम्झाउने हो र? काम छैन भनेर यस्तो अल्याङ र ढल्याङ गरेर हिँडेर मान्छेको जिन्दगी चल्दैन क्या। काम गर्ने हो, खोज्ने हो, कहाँ के काम हुन्छ, सानोतिनो थोरै धेरै यसो गर्ने, दिनको 100 रुपियाँ 200 रुपियाँ भने आम्दानी हुन्छ, नहुन भन्दा कानो मामा जाति भने जस्तो कामै छैन भनेर बसेर त कहाँ साध्य लाग्छ त। अनि
होइन बहिनी, म त कामै गर्दिनँ भनेको छुइनँ त, कामै गर्छु भनेको छु।
काम गर्छु भनेर नि जहिले नि कामै पाइन्न कामै पाइन्न भनेर हुन्न क्या, खोजे पो पाइन्छ त काम।
तर अरूभन्दा बाले चाहिँ मलाई साह्रै तनाव दिएर चाहिँ अनि
अब बिनाले के भन्छन् भन्ने कुरा हो नि त। अब बिनाले तपाईँलाई मन पराउँछिन् कि बाउलाई मन पराउँछिन् भन्ने कुरा भयो। अब बाउले तनाव दिएर के भएर, यदि बिनाको चाहनै छैन तपाईँको बाउप्रति भने कुरै सिद्धियो।
खै बहिनी, अब
अब त्यस्तो खै भनेर त के साध्य हुन्छ र दाइ, वार्की पार गर्न पर्यो नि त। अब के हो कुरा, कसो हो, अब किन हो, अब उसले तपाईँलाई चाहेको हो कि तपाईँको बाउलाई चाहेको हो कि, अब दुईजना यस्तो हानालुस गरेर भोलि बाउ छोराकै काटाकाट होला, हानाहान होला, एउटा बाउको हातबाट छोरा मरे नि पिरै भयो, छोराको हातबाट बाउ मरे नि पिरै भयो, शत्रुलाई त हाँस्ने बाटो छ भयो।
बिना चाहिँ मलाई मन पराएको भनौँ न एउटा कुरो, उसले चाहिँ मलाई मन पराएको छ बिनाले। अब बाउलाई भन्यो ए मलाई मन पराएको छ, यो दुई म लिएर खुवाउँछु भनेर भन्यो।
त्यो त अब बिनासँग सोध्नु न त तपाईँहरूले, कसलाई मन पराइछस्, के हो कुरा, अब यस्तो यस्तो छ भन्नु।
अब के हो के हो,
अब त्यही पनि फेरि अब तपाईँको बाले त्यसरी मन पराएको मान्छेलाई भोलि तपाईँको घर ल्याएर राख्न पनि त अब असहज भयो नि त। तपाईँको बाउले त्यस्तो मन पराउने हेर्नु, अब तपाईँले त त्यो बिनासँग बिहा गर्ने हो भनेदेखि त तपाईँ त अन्तै गएर बस्न पर्ने भयो कि, बाउ र तपाईँ त सँगै बस्नै भएन। अब अहिले त तपाईँको बाउले त्यस्तो हानाताकी गरेको मान्छे भोलि तपाईँले बिहा गरेर घर लिएर आएपछि नि त उसलाई कुदृष्टि लाउलान्, दुर्व्यवहार गर्लान्, अनेक थोक गर्लान्, नराम्रो होला।
त्यही त पऱ्यो त बहिनी,
त्यो कुरा त बुझ्न पर्यो नि त फेरि।
त्यही भएर चाहिँ बहिनी अप्ठ्यारो पऱ्यो त। बिना मेरै बाउलाई मन परायो भने मेरो बाउसँग बरु आएर बस्दा पनि हुन्छ। मैले यो भने म
अब बाउ र उनी बसे पनि तपाईँ नजिक बस्न मिलेन, तपाईँ र बिना बसे पनि जो भयो नि बाउ छोराहरू तपाईँहरू अब सँगै बस्न सम्भवै भएन क्या यो कुराले, निस्किनै पर्यो।
एकजना त निस्केर त जानै पर्छ, निस्किनै पर्छ।
अब त्यो भइसकेपछि गाह्रो भयो।
ल बहिनी, अब एकचोटि यसो भेटेर सम्झाइदिनु होला, मान्यो भने मानिहाल्छ बुढा। अब त्यो बुढा मानेन भने
अब आफ्नै छोरालाई सम्झाउँदा नमानेको मान्छे मैले सम्झाउँदा त के मान्ने हो र, मान्दैनन् त।
त्यो बुढा मानेन भने म बरु घरै छोडेर जान्छु, जे गर्छ गरोस्, मैले भन्ने काम बाउलाई भनिहालेछु, अब जे जे गर्छ गरोस्। त्यही पनि तपाईँले एक वचन बहिनीले सम्झाउनु दियो भने मान्छ कि भनेर।
घरै छोडेर नि अब सम्झाउन त सम्झाइदिउँला, अब नसम्झाउने त होइन के अरे, अब सम्झाएर नि अब सम्झिन के गर्छन्। अब यदि त्यस्तो बाउ छोरा हानाहान गर्नुभन्दा बरु तपाईँहरू त तपाईँ बरु कमाउन इन्डियातिर गयो नि भयो क्या दाइ।
म बाउले अब मानेन भने म जान्छु बहिनी,
बाउले मानेनन् भने अब इन्डियाले बिनाले अब तपाईँलाई चाहेको हो र मान्नु भने बिनालाई लिएर जानु, उतै घर जम गरेर बस्नु। अब बिनाले नि त्यस्तै दोधारे कुरा गर्ने, न तपाईँसँग आउने न बासँग जाने, तपाईँलाई नि मुखले ठिक्क बालाई नि मुखले ठिक्क पारेको हो भनेदेखि अब उ गर्नु, तपाईँ के अरे इन्डिया जानु,
बिनाले पनि मानेन भने म इन्डिया जान्छु, माने पनि नमाने पनि इन्डिया जान्छु,
इन्डिया जानु लिएर जानु के, माने लिएर जानु, नमाने छोडेर जानु। अब के गर्ने हो र?
छोडेर जान्छु।
अब यस्तो हिसाबले सधैँ सँगै बसेर चाहिँ साध्य लाग्दैन हेर्नु।
यो सँगै भएपछि गाउँ समाज छेउमा पनि नराम्रो पनि भइन्छ, ए फलानाको बाउ छोरा के भएको भनेर भन्छ।
त्यही त, भन्छन् त्यही त।
त्यही हो बहिनी, ल गएँ ल।
ल ल दाइ जानु ल। त्यो कुरा नि बुझेर बुझि नसक्नु छ बाबै, अब भन्दा पनि सुन्दा पनि लाजै पर्ने कुरा। बाबुले मन पराएको केटी नि त्यही, छोराले मन पराएको केटी नि त्यही, न छोराले छोड्न सक्ने न बाबुले छोड्न सक्ने। त्यही केटीको लागि हानाहान र काटाकाट गर्ने जस्तो गर्छन्। खै बुझ्न गाह्रो पर्ने भयो, के चाहिँ गर्ने हो अब, बौलाएर मर्छन् होला यिनीहरू त। काकालाई भेट्यो भने चाहिँ यसो सम्झाइदिनु चाहिँ सम्झाइदिन पर्ला।
यो छोरो भन्ने मुर्दा कहाँ गयो भने यतै छन्, घर आउँदैन। होइन यो त्यो बिनासँग पल्किए चाहिँ क्या हो? घर आउनु पर्ने, आफ्नो घरमा के कसो कुराकानी गर्नु, बस्नु, बाउ छोरा बस्नु, सल्लाह गर्नु। होइन त्यो केटीसँग पल्क्यो क्या हो त्यो बिनासँग? त्यो बिना त अब मैले पट्याएको हो पहिला, अनि तँ कहाँ गयो?
के को बिना बिना
घरमा आउनु पर्दैन
घरबाट आएर आएको छु त, कहाँ जानु?
अहिले भए त यत्रो दिन भयो, राति राति कहाँ जान्छस्? राति कहाँ गयो? राति लो भन् मलाई।
पारी डाँडामा एक रात मेला रहेछ, त्यही मेला हेरेर आएको भर्खरै।
ए एक राति मेला भनेर सायद त्यो झुकिया, मलाई झुकिया त्यो बिना भाटा गयो होला। त्यो बिना भन्ने तँलाई थाहा छ?
बिना भएको ठाउँमा गए पनि नगए पनि तपाईँ के के टाउको दुखे?
हामीलाई हुन्छ नि त शङ्का उपशङ्का, हामीलाई लाग्दैन कहाँ गयो के गयो के गरिरहेछ, यत्रो रात कहाँ गएको भनेर हामीलाई शङ्का लाग्दैन?
मरिहालेको त छैन त, जिउँदै आएको छु त।
ए मलाई मऱ्यो भन्ने
म चाहिँ भनेको म मरेर गएको छैन, जिउँदै आएको छु त।
जिउँदा आएर हुन्छ? मेरो बिनासँग गएर रात बिताएर आएर हुन्छ? मलाई झुक्यो नि त।
कस्तो हो बढी भनौँ बेलामा मेरो बिना मेरो बिना भन्छ त यार।
बिना म्याम भन्, बिना अन्टी भन्, बिना आमा भन्, त्यो भित्र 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 त्यो बाह्र थरी कुरो नजान, बुझिस्?
कस्तो कस्तो रहेछ। छोराको बिहे गरिदिने बेलामा बाउले आफै के के खोज्दै हिँड्छ क्या।
मलाई त शङ्का लागेको छ है।
हामी त पहिल्यैदेखि हाम्रो साथी हो बिना, म
त साथी भन्छस् अझै
साथी नभने के भन्नु?
मेरो बिनालाई तैँले आँखा लाउनु पाउँदैनस्, पछि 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 लाएर त्यो पछि लाउनु पछ्याउनु पाउँदैनस्, बुझिस्? त्यो एक राति के जात्रा छ भने के भनेको त्यहाँ गएर कुरो गर्नु पाउँदैनस् तैँले।
एक रात जात्रा होइन क्या, मेला भनेको मेला।
त एक राति मेला भन्नु र एक राति जात्रा भन्नु एउटै हो, त्यो केही फरक छैन।
त्यहाँ बिना मेरै भयो हुन सकेन भने तपाईँलाई म कुनै म हुन दिन्न।
त्यो बिना मेरो भएन भने ए त बढी हुनेस्,
कसरी तपाईँको कसरी कसरी मारिदिउँ मारिदिउँ,
तँलाई साँच्ची खोज्यो तैँले?
साँच्चै नै खोजेको मारिदिउँ।
ए तँलाई मारिदिउँ त।
के को मार्नु?
आमा सरोको मान्छेलाई तँ आँखा लाउँछस्? ल तँलाई
तेरो आँखा फुटेको थिएछ आफ्नै बरैलाई आमा
त आमा सरोको मान्छेलाई तँ आँखा लाउने, त पछि पछि जाने तँलाई
त्यो कुकुरमा हालिदिन्छु म, कुकुरमा हालिदिन्छु कुकुरमा।
ल तँलाई खै तँ जान्ने भएर ल तँलाई बुझिस्?
ल ल ल मारिदियो मारिदियो मारिदियो
आइ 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 त आमा सरोको मान्छेलाई तँ आँखा लाउने, त पछि पछि हिँड्ने,
मारिदियो मारिदियो मारिदियो
तँलाई
तँलाई मारिदियो।
तैँले
ल मर मर, म गएँ म।
ओए तँ कहाँ भयो? तँलाई त आमा सरो मान्छेलाई त आँखा लाउने, पछि पछि जाने तँलाई। ओए त आमा समानको मान्छेलाई त आँखा लगाउने, त त्यत्रो अपराध गर्ने त तँलाई थाहा छ? बिनालाई त म आफ्नो नबनेर छोड्दै छोड्दिनँ म। तँ आँखा लाउँछस् तँलाई पापी त। यसलाई भन्छन् अपराधी। आमा समानको मान्छेलाई पछि पछि लाएर जात्रामा गएर भेटेर कुरा गरेर तँलाई लाज लाग्दैन अलिकति? यसलाई भन्छन् पशु, पशु, यसलाई भन्छन् पशु।
इस्कुस पनि सबै उम्रिसकेछ, कलिलो छ कि तरकारी लगाएर खान पर्यो भनेको त पुरै।
अन्त बिना कतै हिँडेको?
कता हिँड्ने हो र?
ल हेर हेर हेर, बोल्दाखेरि मायालाई बोल्दाखेरिमा रिसाउँछ।
नाच्न हिँडेको, रतौली खेल्न हिँडेको। मायाले के बोल्ने तिमीहरूको सन्तानसँग?
मसँग बिहे गर्ने कि भनेर नि।
ए तँसँग फेरि बिहा गर्नु पर्यो मैले?
ल पहिला हामी जमानाको साथी होइन र?
साथी हुँदैमा बिहा नै गर्नुपर्छ? बिहा गर्ने खालको साथी हो, साथी हुँदैमा गरिहाल्न पर्छ?
तिमीलाई कसले के भन्यो भन त?
कसले के भनौँ, तेरो सन्तानसँग म बिहा गर्दैन। बाउ पनि उस्तै, छोरो पनि उस्तै। तेरो त्यो बौला जस्तो बाउको घरमा म जानु छैन, म बिहा गर्दैन।
ए उसो भए तेरो नेक त मेरै बाउसँग रहेछ होइन? मेरो बाउसँग जानु लाग्यो होइन?
तँलाई पनि हान्दिम्ला नि फेरि झापो।
हेर
जस्तो बाउ त्यस्तै रहेछस् तेरो छोरो पनि, तेरो दिमाग पनि त्यही बाउ जस्तै रहेछ, तेरो सोचाइ पनि, बुझिस्?
हिँड्छस् भने इन्डिया हिँड, म इन्डिया जानु लागेको छु।
जाँदैन म तेरो बौला बाउसँग, बाउको घरमा म जान पर्ने? बाउ पनि बौला, छोरो पनि बौला, यस्ताको घरमा म गएर चाहिँ के एक दिन होइन दुई दिन होइन, एक दुई दिनको जिन्दगी हो र गएर जहर बिताम्ला बिताम्ला भन्ने?
त्यसो नभन न के बाउको रिस किन चाहिँ मलाई पकाउँछ के?
बाउको रिस होइन, तँ देखेर नि रिस उठ्न लाग्यो, तेरो नि सोचाइ बाउ जस्तै रहेछ।
पहिले त हामी त अनि जमानाको साथी हो, हामी सँगै बोलचाल गरेको, सँगै घाँस दाउरा गएको, सँगै मेलापाता गरेको, सँगै मेलापाता।
बोलचाल गर्दैमा के तैँसँग जिन्दगी बिताउनु पर्छ भन्ने हुन्छ? मैले के तँसँग बिहा गर्छु भन्ने बोलचाल गरेको हो? बोलचाल त सबैसँग गरिन्छ।
यसरी त छोरी मान्छे रिसाउनु हुन्न के।
छोरा मान्छे पो रिसाउनु हुन्छ त, छोरी मान्छे त रिसाउनु हुन्न। छोरा मान्छेले जे भने नि सहेर बस्नुपर्छ। त्यो मर्न आँटेको भोलि मर्ने हो कि भरे मर्ने हो भनेको बुढो भएको बुढोसँग नि जमिन भने खुरुखुरु जान पर्ने होला होइन? छोरी मान्छे त
तिमी किन चाहिँ अनि मेरो बाउसँग चाहिँ अनि त्यसो बोलचाल गरेको?
बोलचाल किन गर्ने? तेरो बाउले ऊ गाउँभरि गएर चाहिँ सारा दुनियाँसँग ए बिना म्यामलाई यो मनपर्छ, बिना म्यामलाई त्यो मनपर्छ, बिना म्यामलाई लैदिने हो, बिना म्यामसँग बिहा गर्ने हो भनेर गाउँ फुक्दै हिँडेपछि ओह मलाई उहाँ दहीको बट्टा लिएर आइदिने घरमा मलाई रिस उठ्दैन? म मान्छे होइन, त्यो पो छोरा मान्छे हो, त्यसले जे गरे नि हुन्छ। म छोरी मान्छेको मेरो इज्जत जाँदैन? भोलि समाजले के भन्छन्, भोलि के भन्छन् भन्ने हिजो अस्तिदेखि नै भनिसके।
बाउले त गल्ती गरेको अरे, मैले त गल्ती गरेको छुइनँ त।
त नि त्यही ड्याङको मुला त हो नि, बाउभन्दा कुन गल्लीको छस् र त चाहिँ?
मुला चाहिँ नभने हुन्थ्यो के।
अनि के भन्ने त?
सोझो मान्छेलाई मुला भन्नु अलिक अवसर भयो क्या।
खाल्डोको गतिलो राम्रो मान्छे तिमीहरू त होइन। मैले मुला भन्न नि नहुने, मलाई चाहिँ सारा दुनियाँ मर्न आँटेको मान्छेले नि बिहा गर्छु हिँड भन्दाखेरि राम्रो हुने होइन?
ल ल सबै कुरा छोड, बरु इन्डिया भागेर जाऊँ के।
जाँदैन म कहीँ पनि, तेरो सन्तानसँग म जाँदै जाँदैन।
कस्तो रहेछ
म दुःख खान नपाई बरु दुःख गरेर म ज्यामी काम गरेर खान्छु। म के एउटा छोरी मान्छे भनेर तिमीहरूले हेपेको? घरि छोरोले जिस्काउने, घरि बाउले जिस्काउने, बाउ आएर धम्की दिने, मेरो भइनस् भने मेरो छोरोसँग उ गर्नलाई त मसँग नपट्टेकी होलिस् होइन, मेरो छोरोसँग बिहा गर्न कतिको गर्दी रहेछस् हेरौँला भन्ने, छोरा आएर मेरो बाउसँग पत्याइस् क्या हो, मेरो बाउ ताके कि तैँले भन्ने।
मेरो बाउको आनी बानी त्यस्तो खालको छ त, के भएर त।
अहिले त मैले बिहा गरेर नजाँदा त्यस्तो गर्छ भनेपछि भोलि त्यही घरमा म भित्रेपछि मलाई के व्यवहार गर्छ? जाँदैन म त्यही भएर। खान नपाए बरु ज्यामी काम गरेर खाइन्छ। सारा दुनियाँ मान्छे के लोग्नेसँग गएर मात्रै खुसी भएका छन् र कति मान्छे एक्लै पनि जिएका छन्।
ल ल ठिकै छ, अब म पनि गाउँ छोडेर इन्डिया जान्छु, जे जे गर्ने गर।
जा जा, तिमीहरू आरेघाटमै गयो नि मलाई मतलब छैन, के को इन्डियाको कुरा नि, धम्की दिन पर्दैन मलाई। धम्की दिँदैमा म डराउने खालको मान्छे होइन।
के हो तपाईँहरूको बाउ छोराको पारा? यो त लाज मर्नु कुरो भइगयो, हामीलाई सुन्नेलाई नि लाज भयो, तपाईँहरूलाई लाज लाग्छ कि लाग्दैन?
अब मलाई के गर्नु लाग्ने
अब त्यो छोराको नातिनीको उमेरको मान्छे, अब तपाईँले बिहा गर्ने भन्दै हिँड्ने, त्यसमाथि पनि अब त्यो केटीले नि तपाईँलाई मन परायो भए त अलग कुरा हो। अब तपाईँको छोराले उसले तपाईँको छोरालाई मन पराउने, तपाईँ किन बिचमा फाँडो हाल्न जानुहुन्छ त?
हेर नानी, त्यो बिनाले मलाई मन पराओस् नपराओस् त्यसको ठाउँ कुरो छ, तर मैले चाहिँ त्यसलाई पूर्ण रूपमा मन पराएको छु। त्यसलाई बिहे गर्ने हो, ल्याउने हो।
तपाईँ एउटैले मन पराएर भो त भनेको के? तपाईँको छोराले उसलाई मन पराउँछ, उसले तपाईँको छोरालाई मन पराउँछ, तपाईँको छोराको उमेर गइसकेछ, तपाईँ त डाँडामाथिको घाम, अब तपाईँले किन बिहे गर्न पर्यो? तपाईँले गर्नै मन लाग्यो भने अरू केटी पाइन्छन्, किन त्यही के अरे बिनाको पछि दुकुर्नु भएको त नि तपाईँ फेरि?
त्यसलाई त नल्याई छोड्दै छोड्दैन, यो भएर नभए पनि सुख पनि छैन। घरमा हो।
त्यस्तो जबरजस्तीले हुन्न के, भोलि बलात्कारको मुद्दा हालेर लगेर जेल कोद्देलान्।
त्यसले त्यो बलात्कारको मुद्दामा जेल कोद्छ भनेर त त्यसले त्यो सक्दै सक्दैन, थाहा छ।
किन नसक्ने नि? एकचोटि गएर मुखले बोलेपछि कानुनले केही बुझ्दैन, आएर हतगडी लाएर लग्छ।
मैले त्यो बिनालाई जबरजस्ती घरमा ल्याउँछु, मेरो बनाउँछु भनेको कारण छ। त्यो कारण
के कारण नि?
त्यो नानीलाई थाहै छैन।
के कारण छ भन्नु न त।
अनि नानीले चाहिँ के भन्छ, ए फला फला लायो, बलात्कारी मुद्दा पर्छ, केस पर्छ, जेल पर्छ भने
होइन के कारण छ त्यो कारण भन्नु न त पहिला।
मसँग त्यसले अलिकति पैसा नि खान्छ कि नानी।
बिनाले
अनि त्यहाँबाट ठुल्ठुलो होटलमा गएर मैले रेस्टुरेन्ट लगेर खाना नि खुवाएको छ। ए
ल कहिले नि त्यस्तो चाहिँ फेरि
कहिले भने जहिले पनि जान्छ, जहिले नै आउँछ।
साँच्चै हो र?
साँच्चै त्यही भएर त मैले जबरजस्ती यहाँ गरेँ, न त यो किन गर्नु नि।
ल तपाईँसँग पैसा लिएर रेस्टुरेन्टमा लगेर खाइछिन्, तपाईँलाई सँगै लिएर गएर लु न।
खाएँ। ए म जान्न भन्दा नि नआई नहुने रे, आउनु रे, तिमी नआई हुँदैन रे, तिमी नआएसम्म त म बस्नै सक्दिनँ भनेर त्यसले त्यहाँसम्मको विश्वास दिलाएको छ। त्यही भएर मैले जबरजस्ती गरेँ क्या नानी।
अब के डरलाग्दो कुरा हो फेरि, कसको कुरा मान्नु कसको नमान्नु फेरि।
बहिनी ए आउनुभएछ। अनि
अनि के हो बिना त बासमा गएर रेस्टुरेन्टमा गएर खाजा खान्छन् रे भाले पैसा ऋण हालिदिनु भयो अरे बिनालाई, के हो फेरि कुरा यहाँ?
म अरू कुरा के पनि सुन्नु म सक्दिनँ, बाउले गर्दाखेरि बिना पनि मसँग बिहे नगर्ने भयो, नगर्ने भयो।
ए तपाईँसँग गर्दिनँ भनिन्?
अब म इन्डिया जान्छु निस्केर, जे गर्ने गर, मर्दाखेरिमा पनि फर्केर पनि आउँदिनँ, तेरो क्रिया पनि गर्दिनँ, नुन पनि बार्दिनँ, म निस्केँ।
ए साँच्चै रहेछ क्या सम्बन्ध बाउसँग?
जा जा, तँ त अपराधी पापी गयो हुन्छ।
होइन साँच्चै तपाईँसँग सम्बन्ध भएर बिहा गर्न नमानी कि नवीन छ कि कसो हो?
मसँग पूर्ण विश्वास भएर मैले त्यसलाई नल्याइ नछोड्ने।
ल अब त्यही बिना ल्याएर मजाले बस्नु, रमाई रमाई बस्नु होला। म निस्केँ।
जा जा,
मर्दाखेरि पनि म नुन बार्दिनँ, लोकल भाले घिउ खान्छु म।
खा खा, लोकल भाले काट्ने खाए नि खा, खसी काटेर खाए नि खा, घिउरो भात खाए नि खा। त पापी अपराधी। अब आमा भनिसँग नि पहिला छ,
आमा भन्ने त अब उसको साथी हो, तपाईँ छोरी भन्ने सब पहिला लागेपछि छोरो त लाग्छ त के रे नि।
नगरौँ नि तिमी।
नातिनी जस्तो मान्छेसँग के घिनाउनु कुरा गरेको, होटल जान्छ के जान्छ भन्छ। खोइ म त त्यो बिनालाई म त सोध्न पठाइदियो, म त भनिदिन्छु गएर।
अब मुद्दा गर्छु रे, मुद्दा लाग्छ रे, जेलमा हाल्छु, कानुन बुझेन, नियम बुझेन, बाहिरको हावा हरा बुझेर हुन्छ। मैले कति खर्च गरेको छु, कति पैसा दिएको छु, कुन कुन रेस्टुरेन्ट गएर खाएको छ भने के थाहा। ओ हेरे छोरा भन्ने अपराधी पनि इन्डिया जाने रे, आमा जस्तो भन्ने लाग्ने, आमासँग पछि बेला आएर कुरा गर्ने, बरु गयो हुन्छ, आउनु पनि पर्दैन। जाओस्।